डे चाहिँ यति स्पेसल छ भन्ना, स्पेसल भन्नाले नै होइन, अब मम्मी र मलाई मात्रै थाहा, प्लस अनि दिदीलाई थाहा, अभियसली दिदीलाई त थाहा नै हुने भयो। तँलाई सरप्राइज आइफोन। यता हाल्छु चार्जर भने यता आइज न अलि। गाइस फोन यसको होइन, यो चाहिँ हामीले त्यो उतै के भन्छ अरे जिमेल आइडी के के गर्नु पऱ्यो उतै खोलिसक्यो। अब हेर तेरो रियाक्सन कस्तो के के रहेछ। अब चाहिँ भने हामी बौद्धमा आइपुगिसकेको छौँ। गाइसहरू हेर्नु न कस्तो पानी परेर। गाइस अब चाहिँ पानी पनि अलि रोकेको छ अनि मान्छेहरू पनि एकदम कम भइसक्यो अहिले चाहिँ अघिभन्दा। कतानिर आइपुग्यो पनि थाहा छैन। मम्मी र म एउटा ठाउँमा जानुपर्ने, ठ्याक्कै एक्ज्याक्ट ठाउँै थाहा भएन मलाई। त्यो पठाउले अर्कै बाटो छोडिदिनु भयो क्या। Good morning last Tashi Delek, it's me Gyalmo. Welcome back to my channel. अब आज चाहिँ हामी बिहान बिहानै उठेर कोरा जान लाग्दैछौँ, कोरा उता बौद्ध जान लाग्दैछौँ आज चाहिँ हामी। अनि म र मम्मी चाहिँ त्यहाँ गएर अब आज पूजापाठहरू गर्न जाँदैछौँ। अनि आजको डे चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। साथीहरू अब चाहिँ भने हामी बौद्धमा आइपुगिसकेको छौँ। मम्मी र म चाहिँ कोरा गर्नु, मम्मी चाहिँ अगाडि अगाडि हुनुहुन्छ। पानी परेर बिहान त। अब चाहिँ कोरा गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ फेरि धेरै मोबाइल चलाउनु हुन्न क्या, सो म चाहिँ अब गएर कोरा गर्छु। मन्दिरमा चाहिँ पूजा गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मेन त्यो हो कि यता चाहिँ आफूले पूजा गर्यो भने आफ्नो भाकलहरू पुरा हुन्छ
होइन होला के हो
भनेर हामीले चाहिँ मानिन्छ। सो हामी चाहिँ यता पूजा गर्नु जानुपर्ने हुन्छ। मम्मी नै आउनु भएन कि, तर मम्मी कहाँ कहाँ हुनुहुन्छ कोरा गरेर छुट्टियो क्या। सो अब अहिले चाहिँ यहाँ वेट गर्छौँ। म चाहिँ टन्नै मान्छेहरू कोरा गर्न आउनु भएको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पानी परेर हामीले चाहिँ छाता पनि लिएर आउनै बिर्सेको छौँ। अनि हामी चाहिँ यसरी बस्दैछौँ। पानी त डह्रो पऱ्यो त। स्टिल पानी परिरहेको
बन्द
होइन, पुरै छातै छाता
छाता भएन, ऊ त्यो लाइनमा छ नि।
छाता भएको यहाँ पनि कोरा हानौँ भनेको छातै लिएर आउन बिर्सेर साथीहरू।
एक राउन्डमा भिजेर
अब अलिकति पानी रोकेपछि कोरा गर्नुपर्छ फेरि। भर्खर हाम्रो चार कोरा भयो। गाइस अब चाहिँ पानी पनि अलि रोकेको छ अनि मान्छेहरू पनि एकदम कम भइसक्यो अहिले चाहिँ अघिभन्दा, पानी परेर पनि होला। अनि यो चाहिँ हाम्रो लास्ट कोरा रहेको छ। हाम्रो चाहिँ कति 9 कोरा थियो नि त, मतलब 9 कोरा हान्नु भनेर आएको थियौँ। अनि यो चाहिँ हाम्रो लास्ट कोरा रहेको छ। मम्मी चाहिँ यता हुनुहुन्छ। यस्तोहरू चाहिँ एकदम ढोक्नुपर्छ है साथीहरू। म चाहिँ अहिले फोन समातेर ढोक्नु पाएन। म एकछिन ल हजुरहरूलाई मेन मेन कता के के गर्नुपर्छ म देखाउँदै गर्छु। आकाश हेर्नु न साथीहरू, पानी परेर एक कोरा हान्यो फेरि पानी पर्ने, एक कोरा हान्यो पानी पर्ने, त्यस्तो भएर। अनि यता ढोक्दै गर्नुभएको छ नि मम्मीले। यहाँ चाहिँ यहाँ गर्छ क्या, I mean बुद्धको मूर्ति यता ढोक्नुपर्ने हुन्छ। यहाँ ढोक्नु होला तपाईँहरू पनि। अनि यता देखाएको अघिको मैले यो मन्दिर यता चाहिँ अब सोचेको चाहिएको होइन, आफ्नो भाकलहरू पुरा हुन्छ यता चाहिँ।
हामी पनि लास्टमा चाहिँ यता पूजा गर्नेछौँ। अनि के साथीहरू, अरू मामीहरूभन्दा यो छुट्टै छ कि डिफ्रेन्ट। यसले चाहिँ एकदम कुरा गर्नुपर्ने हुन्छ ल। यसले हेर्न सक्नुहुन्छ कस्तो फोकस नै भइरहेको हो। यो चाहिँ हाम्रो अब अन्तिम कोरा रहेको छ। अब हामीले अब यो साका धावा चलिरहेको नि त आजभोलि। अनि अघि त टन्नै थियो मान्छेहरू, अहिले चाहिँ सबै त्यो भइसक्यो, पानी परेर अब आफ्नो आफ्नो घर लाग्नु भयो होला नि त। अनि हाम्रो चाहिँ अब हामीले भनेको अनुसार 9 कोरा चाहिँ अब हामीले पुगिन्छ यो सँगसँगै। अनि हामीले यो साका धावामा चाहिँ मासु अब सकेसम्म त अब लसुनहरू पनि नखानु भन्छ, तर अब लसुन त हतपत अब धेरैले गर्नु सक्दैन, कसै कसैले चाहिँ गरिन्छ। मासु चाहिँ खानु हुँदैन मेन। अनि त्यो जात यस्तो यस्तो त झन् खानु नै हुँदैन। अनि नराम्रो शब्द त्यस्तो त्यस्तो बोल्नु हुँदैन। अनि अरू बेला अब त्यो धर्म गरेको भन्दा यो साका धावामा यो महिनामा धर्म गरेको चाहिँ अलिक धेरै डिफ्रेन्ट हुन्छ क्या, आफूले धेरै त्यो हुन्छ गुणा त्यो बढेर जान्छ क्या, आफूले धर्म गरेको कर्म पाउँछ भने जस्तै। अनि अब हुन चाहिँ खासमा यस्तो जुत्ता चप्पल नै लाउनु हुँदैन भन्छ, उहाँहरूले चाहिँ आफ्नो पुरै शरीर नै त्यो गरेर गर्नु भइरह। अनि हाम्रो चाहिँ यो अन्तिम रहेको छ। मेरो त यहाँ सबै कपडा पनि भिजिसक्यो साथीहरू तल त। साथीहरू यो सानो छ नि त जुन त्यो अब यो छुर्तेन टाइपको हो नि त यो। अनि यो पनि पुरानो पुरानो हो कि। अनि यसमा नि अब हजुरहरूले त्यो गर्नुपर्ने हुन्छ, त्यो एकदम ढोक गर्नुपर्ने हुन्छ। अनि त्यहाँ पनि ढोक गर्नुपर्ने हुन्छ। अनि त्यही हो, हजुरहरू पनि गर्नुहोस् होला कोरा यो महिनामा। अहिले चाहिँ मम्मीले यहाँ दियो बाल्दै हुनुहुन्छ। यसपछि चाहिँ म बाल्छु अनि मम्मी बाल्नु भएपछि। हामी चाहिँ अहिले यहाँ नास्ता खान आएको। हामीले चाहिँ के के मगाएको छौँ भन्दाखेरि आलु रोटी अनि लेमन टीहरू मगाएको छ। अहिले आउँछ, अनि त्यसपछि गम कि गम खानुपर्ने हुन्छ। यहाँ चाहिँ अलिक सानो भयो नि चिटिक्क रहेछ। मम्मी पनि त्यसरी बस्नु भइरहेछ। म त्यहाँ गलिसकेँ साथीहरू, त्यो के भन्छ कोरा गर्दा गर्दै हामीले 9 कोरा गरेँ, 9 कोरा गरेँ, तर बिचमा चाहिँ पानी पर्ने रोक्ने गरेर थियो, तर नि अहिले चाहिँ भ्याएँ। अनि पछि आएर के भन्न लागेको थियो भन्दाखेरि अनि यस्तो बेलातिर चाहिँ मासुहरू के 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 खानुहुन्न, अनि धर्महरू गर्नुपर्छ, गुम्बातिर जानुपर्छ, पूजापाठ गर्नुपर्छ, त्यही हो। साथीहरू हाम्रो यहाँ लेमन टी चाहिँ आइसकेको छ। नास्ता चाहिँ अहिले एकछिनमा लिनुपर्ने हुन्छ है त। म टेस्ट गरेर भन्छु ल हजुरहरूलाई लेमन कस्तो छ क्या छ भनेर। ठिक्क छ। त्यो के भन्छ, म चाहिँ त्यस्तो खासै त्यो दुधवाला चियाहरू रुचाउँदैन कि, एकैचोटि ग्यास्ट्रिकले लागेर भइहाल्छ, त्यो भएर त्यो खाँदिनँ कि। तर मेरो फेभरेट हो कि दुधले बनेको एभ्रिथिङ चाहिँ मेरो फेभरेट हो। अनि सानोमा त झन् यति लभर, दुधको एकदम लभर कि मेरो ड्याडीले चाहिँ त्यो के भन्छ गोरे भन्ने मुभी छ नि, साइला पुण्य कि खोइ त्यस्तै समथिङ के भन्नुहुन्थ्यो मलाई। अनि त्यो कुराहरू छोडिदिनु गाइस। अनि आजको डे चाहिँ यति स्पेसल छ भन्ना, स्पेसल भन्नाले नै होइन, अब
रुको जरा, सबर करो।
मम्मी र मलाई मात्रै थाहा, प्लस अनि दिदीलाई थाहा। अभियसली दिदीलाई त थाहा नै हुने भयो, किनकि दिदीले पैसा पठाइसक्यो होइन, मतलब दिदीले दिन लागेको भएर। अब अस्तिको हाम्रो एससीको अलि राम्रो मार्क्सहरू आयो यताउता भनेर, अनि दिदीको तर्फबाट चाहिँ बहिनीलाई ऊ के भन्छ फोन किनिदिनु, आइफोन किनिदिनु यताउता भन्दाखेरि उसलाई पनि थाहा छैन, तर भन्न चाहिँ उसलाई अब आइफोन चाहिँ किनिदिन्छु भनेको थियो, तर कहिले किनिदिन्छ के किनिदिन्छ थाहा छैन उसलाई। अनि त्यही भएर आज चाहिँ हामी सरप्राइज दिन्छौँ, मम्मी र म गएर किन्नुपर्ने हुन्छ दोकानमा। अनि हजुरहरूलाई पनि लाग्छ उसको के भन्छ त्यो एक्सप्रेसन कस्तो आउँछ होइन, त्यो के भन्छ रियाक्सन कस्तो आउँछ त्यो हेर्नुपर्ने हुन्छ। मम्मी र म चाहिँ गएर किन्ने हो अहिले। गाइस हाम्रो चाहिँ नास्ता पनि आइसकेको छ। यो आलु, त्यो चाहिँ आलु चना, अनि यो चाहिँ के भन्छ सुक्खा रोटी, यो चाहिँ पुरी।
हेर्दा चाहिँ मिठो मिठो वाउ वाउ देखिरहेको। अब खानुपर्ने हुन्छ, अब भोक लागिसक्यो मलाई।
कत्रो ठुल्ठुलो पनि भयो।
आलु चाख्नु न, मलाई पनि दिनु न। Guys, guys, guys.
तिमी मात्र
मिठो रहेछ टेस्ट चाहिँ, तर मलाई चाहिँ हल्का पिरो लागेन छ, किनकि पिरो खाने बानी। मम्मीले यत्रो यत्रो आँखा बनाएर हेरिरहेको, मैले पिरो खाएँ भनेर गाली गर्नुहुन्छ कि पिरो खाएँ भने मलाई। अब चाहिँ हामी नास्ता खान्छौँ टक्क लगाएर, अनि त्यसपछि भेट्नुपर्छ। कतानिर आइपुग्यो पनि थाहा छैन। मम्मी र म एउटा ठाउँमा जानुपर्ने ठ्याक्कै।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
एक्ज्याक्ट ठाउँै थाहा भएन मलाई। त्यो पठाउले अर्कै बाटो छोडिदिनु भयो क्या। अब खोइ कता हो, आफै हेर्दै जाने हो, खोज्दै जानुपर्ने हुन्छ। फेरि काठमाडौँको घाम के साह्रो चर्क्याएको हो यामा हो ठ्याक।
ह्वात्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै ताप।
त्यो के भन्छ, बाल्टिङमा आइस बोकेर हिँड्नुपर्ने बेला भइसक्यो। म त हराउँछु कि क्या हो यार, कहाँ हो? तर बेच्नु त सक्दैन मलाई कसैले, मै बेचिदिन्छु। कहाँ आइपुगेँ यार, कहाँतिर हो? छ्या। साथीहरू, खास म चाहिँ कमल पोखरी जानुपर्ने हो। म चाहिँ कहाँ आइपुगेको पनि मलाई थाहा छैन। अनि कस्तो कहाँ आइपुगेको पनि थाहा छैन। कस्तो धोकेबाज मान्छे रहेछ यार, कहाँ लिएर आइदियो, कहाँ लिएर आइदियो। अब फेरि पठाउ गरेको छु, अनि फेरि जानुपर्ने हुन्छ मम्मीबाट। अनि चाहिँ के भन्छ अरे, मम्मीसँगै हुन्छ होला। म यहाँ हिँड्दा हिँड्दा म यहाँ पागल भइसकेँ कि कहाँ आइपुगेँ हो, I don't know कुन ठाउँ हो यो, कुन ठाउँ भन्छ साथीहरू यता खोइ आई के हो, IIMS कि कुन के कलेज पनि रहेछ त्यहाँ। यस्तो यो सबै दुइसक्यो कि हिँड्दा हिँड्दा छ। गाइस, हामी चाहिँ अहिले खाजा खान आएको। कस्तो टाउको पनि रिङ्गट लाग्यो, अनि कस्तो टाउको दुख्यो, अनि त्यही भएर अहिले पिरो सिरो ठ्याक्क लगाएर, तर सबै भेजमै हो हाम्रो चाहिँ, लाफिङ भेज, लाफिङ अनि मोमो अनि थुक्पा भेजमा मगाएको छौँ। अनि हेर्न सक्नुहुन्छ, हामी चाहिँ आएर खान लागेको रे। अनि हामी चाहिँ आएर होइन, त्यो अघि त्यो हेर्नु के भन्छ, त्यो भिडियो पनि बनाउनु पाएन, तर यता चाहिँ छ बहिनीको लागि गिफ्ट होइन, यहाँ आइफोन किनिसकेँ हामीले चाहिँ। अब हजुरहरूलाई पनि उतै गएर देखाउँछौँ है त के कस्तो हुन्छ। पहिला चाहिँ खाजा खानुपर्ने हुन्छ। म यहाँ बोल्न सक्ने अवस्था पनि छैन कि, यस्तो एक्टिभली टाउको दुखिरहेको मलाई। टाउको दुखेर मर्न लागि साथीहरू, त्यही भएर अमिलो पिरो टक्क लगाएर खानुपर्ने हुन्छ। अब चाहिँ म चाखेर भन्छु ल कस्तो छ। ठिकै छ, एभरेज। र अब चाहिँ भेज थुक्पा पनि आइसकेको छ। म चाहिँ मम्मीको लिएर खाइदिएको, किनकि मलाई धेरै खान मन छैन। मेरो मोमो आउँदैछ भेज मोमो पनि यहाँ टक्क लगाएर खानुपर्ने हुन्छ अरे। कस्तो छ होला टेस्ट चाहिँ? साथीहरू, अहिले चाहिँ घर पनि आइपुगिसकेँ होइन, राति पनि भइसक्यो, लगभग कति बजिसक्यो, 8 बज्न लागिसक्यो। अनि मम्मी चाहिँ आउनु भएको छैन। अनि अहिले एकछिनमा मम्मी आउनुहुन्छ, अनि त्यसपछि चाहिँ हुन्छ, के हुन्छ, अनि पछि के भन्छ अरे, मेरो चाहिँ तर आज चाहिँ एकदम हिँड्नु पऱ्यो नि त, बिहानदेखि त्यो के भन्छ अरे बेलुकासम्मै होइन, बाहिरै भएको कारणले मेरो त जिउ सबै कस्तो पेन फिल भइरहेको। अनि म त अघि आउनु बित्तिकै नै सुतेँ कि, अनि कस्तो जिउहरू सबै दुखिरहेको, कस्तो कस्तो भइरहेको है। अनि अहिले चाहिँ अनि एकछिनमा चाहिँ मम्मी आउनुहुन्छ। अनि आजको डेहरू कस्तो के लाग्यो होला, हजुरहरू पनि हेर्दै गर्नु नै होला होइन। अब त्यस्तो राम्रो राम्रो क्लिपहरू लिएर आउनु नपाए नि अब मैले छोटो छोटो क्लिपहरू भयो भने अब क्याप्चर गरेको छु।
तर के भन्छ अरे, आज मनै सन्चो थिएन कि, कस्तो बिरामी होला झैँ त्यस्तो त्यस्तो भइरहेको थियो। अनि बट अल्सो मैले चाहिँ जसोतसो अलिअलि भए नि बनाएँ। अनि त्यही भएर हजुरहरू पनि हेर्नु होला पक्कै पनि होइन, मलाई थाहा छ हजुरहरूले हेर्नुहुन्छ भनेर पनि। अनि त्यही हो, अहिले एकछिनमा भेट्नुपर्छ है त फेरि। गाइज, के भन्छ अरे, फोन चाहिँ यता छ, त्यसलाई थाहा छैन कि। अनि अब मम्मी र मैले प्लानिङ गरेर अब उसलाई बोलाउँछौँ यता, अनि रियाक्सन कस्तो हुन्छ हेर्नुपर्छ है। तर उसले शङ्का चाहिँ गरिरहेको छ क्या, मलाई आइफोन किनिदिएर लिएर छ हो, लिएर छ हो भनेर। तर हामीले चाहिँ छैन छैन भन्दैछ कि। अब let's see reaction. Okay guys, wait wait. आमा, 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 के गर्दै हुनुहुन्छ? डोल्मा।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
डोल्मा, यो मेरो तैँले किन बिगारिदिएको? यता आइज त।
कुन?
यो।
मैले लगेको त छैन त्यो।
यो के बिग्रेछ त नि?
स्पोप लाइङ त बोयफ्रेन्ड गिटाङमा।
फोन राख त।
के?
त्यो फोन नै के खालि नङ्गाले।
हाँ?
त्यो खालि नङ्गा फोन पाएको।
पागला बोजु त भिडियो लागि बा।
फोन
ना म रिन्जेला लोइ दाचु मासे।
अनि यता आइज न।
हाँ?
यता आइज त, मेरो कसरी बिग्रियो हेर्न आइज त तैँले।
अनि त्यो भिडियो किन बनाएको?
लाइट मात्रै हो क्या, के भन्छ, भिडियो होइन।
हाँ?
भिडियो होइन भन्दैछ पागल।
त्यही त।
त्यो खालि नङ्गा भए त यो साउन्ड पनि आउने रहेछ।
मलाई के गर्न आँटेको यिनीहरूले?
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
तैँले भिडियो लगा।
तँलाई सरप्राइज आइफोन।
ओ भाई, ये क्या है?
यो त हाल्छु चार्जर हो नि, यता आइज न अलि। तेरो
अबे, अबे यार।
गाइज, फोन यसको होइन, यो चाहिँ हामीले त्यो उतै के भन्छ अरे, जिमेल आइडी के के गर्नु पऱ्यो उतै खोलिसक्यो। अब हेर तेरो रियाक्सन कस्तो के के रहेछ।
अबे, अबे।
यहाँ के के रहेछ खोलेर देखा न।
ए, ताला त लबी लामा लौसे।
अलि यता आइज न।
ओ वाह।
यो यस्तो थिचिराख।
ए, कति हो यो?
यो कति रहेछ त? हो, त्यही हो।
iPhone, iPhone, wow, oh my God. A guys, खोल्यो है अब चाहिँ भनिदिनु कि।
ओ,
सासै त्यो गर्दा।
हिजो अस्तिदेखि बिहान पनि यस्तो रिसाउँछ कि, के भन्छ अरे, मलाई चाहिँ आइफोनै छैन, आइफोनै छैन भनेर।
होइन गाइजहरू, के भएको थियो भने दिदीले मलाई पैसा पठाउँछु भनेको थियो आइफोन किन्नको लागि, अनि म त मम्मीहरूले खाइदिएँ कि जस्तो लाग्यो।
ए, आइफोन खान मिल्छ?
होइन, त्यो पैसा युज
हामी मम्मी र म बिहान है, खासमा चाहिँ त उता होस्टेल जानु भनेको थियो नि त, त्यो बेला नै हामी बिहान कति खोज्यो है मम्मी?
हेलो।
यति धेरै खोज्यो कि। अनि यसको लागि अर्को कभर चाहिँ यो ट्रान्सप्यारेन्ट।
वाह, ओ my God.
बिहान यति खोज्यो त, न त तेरो टिसी लिनु जाने बेलै पाउँथ्यो। बौदामा यति खोज्यो, पाउनै पाएन।
आमा, thank you so much Manisha अनि मम्मी र दिदी, ए मम्मी र सोनियालाई नि। अनि म आज धेरै बोल्न चाहदिनँ, यही भन्न चाहन्छु, thank you यति। आज म धेरै खुसी छ।
इतनी खुसी, इतनी खुसी मुझे आज तक नहीं हुई।
खोइ यो कसरी घुसार्ने हो?
ल, आज म धेरै खुसी छु। अघिदेखि है के भन्छ, आइफोन पठायो पठायो भनेर बस्छ।
अनि आमा, त्यसै गर्दा यसले मलाई कम भनेको थिएन, मेरो त अब आइफोन आउँछ, तेरो त यो जन्ममा नआउला जस्तो छ, यस्तो के के भन्दो रहेछ है गाइजहरू। म झन् ट्रमा भइरहेको थियो मोबाइल नपाएर।
अनि यसरी के बिहान त मेरो भित्रको भगवान्ले नै मानेको छैन, के भन्छ अरे, दिदीले पैसा पठाइदिइसक्यो भन्छ।
मलाई लागिरहेको थियो कि दिदीले मलाई मोबाइल पैसा पठाइदियो दियो जस्तो नि लागिरहेको थियो। यिनीहरूले मलाई के के लुकाइरहेको छ जस्तो नि। फेरि घरिघरि मम्मी नै आउँछ, सेलरोटी पो लिएर आएर आइफोन आयो आइफोन गर्न आउँछ यस्तो।
अनि यो चाहिँ चार्जर।
अनि खै त दिने मान्छेलाई thank you पनि छैन।
Thank you भन्यो त। Thank you so much Manisha Ghale. ऊ चाहिँ मेरो दिदी हो, उसले मलाई आइफोन किनिदियो, म धेरै खुसी छु। ऊ चाहिँ अहिले बाहिर छ, ऊ पनि काम गरिरहेछ बिचरा, युएसमा धेरै गाह्रो गरिरहेछ भनेर।
अनि यो चाहिँ के भएर दिएको भन्दैन? एसईमा राम्रो।
एसईमा बिचरा के भन्छ अरे, पहिला पहिला त तर उसले के भन्छ, एसईमा मार्क्स अलिक धेरै नै राम्रो लिएर आयो भने चाहिँ दिन्छु भनेको थियो। अनि मेरो एक दिन म्याथ्स नराम्रो भएको थियो, अनि मैले रुई रुई भनेको थिएँ, मेरो एक्जाम नि राम्रो भएन यसो यसो भनेको थिएँ। अनि एटलिस्ट पास हुने गरी यस्तो गर के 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 भनेको थियो। अनि म पास भएँ गाइजहरू। अनि
घरमा चाहिँ उसलाई लागेको थिएन कि ऊ पास हुन्छ भनेर, तर पास
अनि म पास भएर सबैजना सक भएको थियो हाम्रो घरमा चाहिँ है। मम्मी खाना भिडियो लागिरहेको के निप्ला ए।
यो चार्जर।
अनि गाइज, मेरो न्यू आइफोन, म त यस्तो धेरै खुसी छु। अनि अब के गर्ने होला है? अनि तारा लाग्यो त्यतिखेर।
के भन्ने? अनि कस्तो कस्तो लागिरहेछ त्यो अब यो आइफोन जस्तो लागिरहेछ?
म त अति खुसी लागिरहेको छ अरे, किनभने आइफोन बोक्ने मलाई टु बी अनेस्ट मलाई अति चाहना थियो होइन। अनि
ल, अनि ल दिदीलाई भन्दै आइफोनबाट चाहिँ त के के यसको के युज गर्छ भनेर।
म यतिकै नबोक भनेको छ दिदीले चाहिँ, के भन्छ अरे, यो प्र्याङ्क हानेर म हाँस उठेर। अनि दिदीले चाहिँ खै के के कन्टेन्ट त्योहरू बनाऊ यस्तो यसरी। अब म ट्राई गर्छु, म टिकटकमा हाल्छु, यस्तोहरू गर्छु। अब ट्राई होइन, गर्छु नै गर्छु। अनि धेरै अघि बढ्छु भन्ने। ल अब अफ गर्दैन, अनि यो मेरो स्टार्ट गर्नु।
ल अब उसको रियाक्सन पनि हेर्नु भइसक्यो होला। अनि आजको भिडियो चाहिँ यता नै हामी अब एन्ड गर्छौँ। अनि के के आजको डे चाहिँ कस्तो के भयो हेर्नु नै भयो होला। मेन चाहिँ यसको रियाक्सन हेर्नु थियो।
Thank you मेरो मम्मी र दिदी सोनियालाई पनि। के भन्छ अरे, उसको नि आइफोन आउँदैछ कि, अनि तर उसको चाहिँ अलिक फिक्सली नै आउने टाइपको थियो। अनि मलाई त थाहै थिएन।
उसको चाहिँ दिदीको साइडबाट, मेरो चाहिँ दाइको साइडबाट।
अनि के भन्छ अरे, उसको त उतै बाहिरैबाट पठाउने थियो है। अनि के भन्छ, ला अब त उसको त आउँछ, मेरो त आउँदैन भइरहेको थियो। अनि सोनियाले त झन् मलाई तेरो त अब यो जन्ममा आउँदैन जस्तो छ यस्तो के भनेपछि मलाई झन् कस्तो नरमाइलो फिलिङ लागिरहेको थियो। मेरो साथीहरू सबैले नै आइफोन थियो, त्यसैले मन पनि दुखिरहेको थियो। तर पनि
अब म पनि पछि कमाएर दिदीलाई के के दिन्छु भन्नु यहाँ।
म नि धेरै कमाउँछु। अब मम्मीले नि आइफोन
दिनु परेन।
म दिदीको सबैलाई किन यो के हो?
अनि यो यो
एयरफोन। ए वा, thank you so much. अब मेरो ङै सेम गिथिङ नै हो नि कि। अब म धन्यवाद भन्न चाहन्छु, यति नै हो मेरो।
अनि मेरो दिदीको भिडियोमा नि लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला।
मेरो दिदीको भिडियो पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अनि के
अनि त्यही हो गाइस, बाई आजको लागि।
Bye guys.
भौजी भन्न।
हँ? ल बाई।
अझै पनि म राम्रो राम्रो मार्क्स लिएर आएर प्राउड फिल गराउँछु।
अब चाहिँ ए प्लस लिएर आउँछु।
ल गाइस, आजको लागि यति नै।
Bye guys.